पैसा कमाइनस्, पैसा कमाइनस्, त सँगैको साथीहरूले चाहिँ दुनियाँ देवाना गरिसक्यो, तैँले के गरिनस् भन्छ होइन। के गर्नुको लागि छोरा मान्छे चाहिँ केटा ब्याकबाट बाहिर चाहिँ निस्किनुपर्छ है केटा। अब तपाईँको छोराछोरीको पढाइ पनि कमजोरी छ भने पनि कमजोरी नै होस्, बाल मतलब भएन। तर तेरो पढाइ कमजोरी छ, कमजोरी छ भन्यो भने झन् उसले चाहिँ पढ्नु दिमागबाटै हटाइदिँदो रहेछ क्या। युवा केटा सबै विदेश चल्दिने हो केटा, अब यस्तै पारा हो भने चाहिँ देशमा चाहिँ। गाइस, आजको चाहिँ मेरो विशेष भ्लग चाहिँ गोरु गोठाला चाहिँ मेरो जानुपर्ने हुन्छ। गोरु चाहिँ यतातिर छ, यहाँनिर छ, यो दुईवटा गोरु मात्रै लान्छु। बाख्रालाई चाहिँ यहाँनिर घाँसहरू काटेर यतातिर ठिक बनाइदिइरहेको छ होइन। यो घाँसहरू घरमा बस्नेहरूले हालिदिन्छ। अनि म चाहिँ गोरु गोठाला गर्नको लागि आज यो गोरुलाई लगेर जाँदैछु यस्तो खोलातिर उतातिर। अब यो गोरुलाई चाहिँ म फुकाएर लान्छु गाइस। अरे गोरु चाहिँ मैले अहिले लब लब खोलातिर ल्याइसकेँ। सबै जिन्दगी चाहिँ कस्तो लाग्छ भन्दाखेरि कहिलेकाहीँ नि सँगैको साथीहरू अब सँगै पढेको होइन, एसएलसी दिएको सँगै साथीहरू चाहिँ कोही लाहुरे बन्यो, कोही कोही अस्ट्रेलिया, कोही अमेरिकातिर, कोही कोरियातिर छ, कोही जापानतिर छ, कोही खाडीतिरहरू पनि छ होइन। म पनि खाडी नै गएर आएको, पहिला साउदी गएर आएको। मेरो चाहिँ कर्मै नराम्रो हो कि अथवा मलाई चाहिँ मैले मेहनतै नगरे हो कि अथवा के हो कि मेरो चाहिँ भाग्यले साथ नदिएको कि म जहिले गोरु गोठालै गर्नुपर्छ, दुईवटा गोरु हेरेको हेरेको छ होइन। कामै मेरो गोरु गोठाला गर्ने मात्रै भयो क्या जिन्दगीमा होइन। कहिलेकाहीँ तनाव पनि लागिरहेको हुन्छ, के गर्ने कसो गर्ने होइन। अब यसो सोच्छु कहिलेकाहीँ, अब सबै साथीहरूले पैसा कमाइसक्यो होइन, पैसाकै कारणले गर्दाखेरि चाहिँ मलाई अब हरेक ऊबाट चाहिँ टर्चर पनि आइरहेको हुन्छ कहिलेकाहीँ होइन। जस्तै अब फ्यामिली सेमिली अगर बगरबाट होइन, पैसा कमाइनस्, पैसा कमाइनस्, त सँगैको साथीहरूले चाहिँ दुनियाँ देवाना गरिसक्यो, तैँले के गरिनस् भन्छ होइन। अनि त्यो भने पनि नभने पनि त्योभन्दा धेरै चाहिँ मैले सोचिसकेको हुन्छ कि कहिलेकाहीँ मैले पनि केही गरिनँ कि क्या लाइफमा, जहिले पनि गोरु गोठाला गरिरहेको छ होइन। यही त्यस्तो गोरु गोठाला गरेर माथितिर मकैहरू यसो छरो होइन, अनि हलोसलो जोतो, त्यस्तै पाराको मेरो जिन्दगी पनि भइरहेको छ। अनि म आफूलाई पनि त्यो टेन्सन भइरहेको छ, त्यसमाथि सबै आफन्त त्यताले चाहिँ अझै त्यस्तै खालको टर्चर दिन्छ कि फल्नाको छोराले यसो गरिसक्यो, ढिस्नाको छोराले यसो गरिसक्यो भन्छ। भाग्यले नै विश्वास गर्नु थाल्यो भने फेरि अब मेहनतै नगरेर पनि भयो नि त होइन, भाग्यमै पर्खेर बस्दाखेरि पनि भयो, तर मेहनत पनि गरिरहेको छ। अनि यत्रो गर्दा गर्दै पनि कहिलेकाहीँ लाइफमा चाहिँ केही नहुँदाखेरि चाहिँ कहिलेकाहीँ उराट लाग्छ क्या, अनि तनाव पनि हुन्छ, त्यस्तो पनि भइरहेको छ मलाई चाहिँ। तर के भन्छु भन्दाखेरि मान्छेले मेहनत गर्नु चाहिँ छोड्नु हुँदैन, मान्छेले परिश्रम गर्नु चाहिँ छोड्नु हुँदैन, जिन्दगीमा एक दिन सफल चाहिँ भइन्छ नि भन्ने लागिरहेको छ एक चाहिँ। अनि त्यो कुरा चाहिँ मैले पनि अलिकति मनमा लिइराखेको छु होइन। म पनि अब त्यस्तो मेहनतहरू चाहिँ गर्नु नै भन्छु र गरि पनि राखेको छु। र यो गोरु दिनभरि यसरी गोरु चरायो अनि केही गरेको थिएन होइन, यसो टाइम पास गऱ्यो। अनि उहाँ पर डाँडा यहाँ परतिर यसो यो खोलापरतिर जहाँ डाँडाहरू छ त्यो डाँडातिर गयो। अनि त्यसपछि मस्त 2-3 दिन सुत्यो होइन। अनि गोरु पनि अघाउँछ, त्यसपछि घर ल्यायो, त्यसपछि घर ल्याएपछि यता त्यता घरकै काम गऱ्यो। अनि त्यसरी नै जिन्दगी बितिरहेको छ कि। कमसेकम पनि छोरा मान्छे चाहिँ घरबाट बाहिर निस्किनु पर्ने रहेछ भन्ने चाहिँ मलाई लागिरहेको छ। अनि अबको दिनहरूमा चाहिँ म पनि यसो सोच्दैछु कि यसो के चहलपहल गरौँ बाहिरतिर पनि होइन, बुझौँ होइन, राम्रो गरौँ, रमाइलो गरौँ, अनि त्यस पछाडि बुझ्दै पनि जाऊँ भनेर सोचिरहेको छु। किनभने जिन्दगी भनेको सधैँभरि निहुरेर झुक्रेर चाहिँ पुरै दिएर चाहिँ पाराले चाहिँ अब त्यो मात्रै पनि नहुँदो रहेछ क्या। के गर्नुको लागि छोरा मान्छे चाहिँ केटा ब्याकबाट बाहिर चाहिँ निस्किनुपर्छ है केटा। अब म पनि सोच्दैछु कि अब नेपालमा पनि एक दुईवटा केही कामहरू गरौँ, त्यसपछि पनि भएन भने फेरि विदेशै चलिदिउँ जस्तो लागिरहेको छ कि। कहिलेकाहीँ नेपालसँग पनि वाक्क दिक्क भइसक्यो होइन, नेताहरू त्यस्तै अब आफूले जिताएको नेताहरूलाई पनि अब गाउँतिर जिताएकोसँग पनि के आश गर्ने र होइन, एकपल्ट खाडी मुलुकतिर भनेर सोचिरहेको छु। किनभने युरोप अमेरिका जानुको लागि त योग्यता पनि त हुनु पऱ्यो नि मसँग होइन। योग्यता छैन भन्दाखेरि मैले पनि ब्याचलर चाहिँ सम्म चाहिँ अब कम्प्लिट चाहिँ हो, तर ब्याचलर चाहिँ मलाई लागेको कारणले गर्दा मैले पास गरिनँ र पढिनँ। त्यस पछाडि मैले ब्याक पेपर एक्जामै दिइनँ क्या। अनि किन भन्दाखेरि त्यसको पनि कारणहरू धेरै थियो क्या। कहिलेकाहीँ अब टर्चर हुने, अब फेल गरिस्, अब फेल गरेर चाहिँ तैँले के गर्छस्, तेरो पढाइ पनि राम्रो छैन, यस्तै पाराले चाहिँ नेपालमा जागिर पनि खान सक्दैन भन्ने झन् साह्रो मानसिक रूपमा चाहिँ टर्चर भएको कारणले गर्दाखेरि म चाहिँ अनि पढ्नु पनि मन लाग्नु छोडिदियो क्या। त्यही भएर चाहिँ म कतिलाई भन्छु, कसैले अब जस्तै गार्जनहरूले हेर्दै हुन्छ भने तपाईँको छोराछोरीको पढाइ पनि कमजोरी छ भने पनि कमजोरी नै होस्, बाल मतलब भएन। तर तेरो पढाइ कमजोरी छ, कमजोरी छ भन्यो भने झन् उसले चाहिँ पढ्नु दिमागबाटै हटाइदिँदो रहेछ क्या। त्यही भएर चाहिँ छोराछोरीको पढाइ कमजोरी छ भने पनि ठिक छ त, तैँले यसपालि यस्तो गरेछस्, अर्को पालि राम्रो मेहनत गर, अझै राम्रो गर, फेल भए पनि केही छैन भनेर फेल भएकोलाई पनि भन्ने के, त फेल भइसस् अब तेरो पढाइ चाहिँ खत्तमै भयो, अनि अब चाहिँ तैँले पढेर जिन्दगीमा केही गर्दैनस् भनेर कसैलाई पनि नभन्नु। तपाईँको चाहिँ अब त्यो कहिलेकाहीँ अब सब्जेक्टहरू लाग्छ नि त होइन, पढ्दा पढ्दै सबै अब फर्स्टको फर्स्ट त सबै संसारभरिको मान्छे पनि सबै फर्स्ट त हुँदैन नि त, एकजना त फर्स्ट हुन्छ, अरू त सबै बाँकी भनेको त सेकेन्ड थर्ड हुँदै कोही नर्मलमा पनि आउँछ होइन। अनि उहाँहरूलाई चाहिँ के त्यो छोराछोरीलाई चाहिँ के भन्ने भन्दाखेरि तेरो ठिक छ पढाइ, ल यो साल यो भएन केही छैन, हामी छौँ साथमा, अझै राम्रो गर्दैछ, अर्को साल अझै मिहिनेत गर।
भनेर भन्ने हो कि झन् साह्रो हौसला दिनुपर्ने ठाउँमा चाहिँ उल्टै हामी चाहिँ जहिले पनि के गर्छौँ भन्दाखेरि छोराछोरीहरूलाई चाहिँ तेरो भएन भन्ने झन् साह्रो मनोबल विज्ञान के अरे मनोबल चाहिँ घटाइदिन्छौँ क्या। अनि त्यस्तो मान्छेहरूले कहाँ प्रगति गर्छ त होइन। सो त्यही भएर चाहिँ आफ्नो गार्जेनहरूले चाहिँ कहिले हेर्दै हुनुहुन्छ भने अघि पनि भने मैले एकपटक चाहिँ आफ्नो छोराछोरीहरू अथवा कसैलाई चाहिँ त्यस्तो नभनिदिनु। अरूलाई पनि चाहिँ मैले केही बाँड्न सक्छु ज्ञानको कुराहरू, अथवा मैले गरेको कामहरूबाट अरू पनि केही सिक्न सक्छ होइन, मोटिभेट हुनसक्छ भन्ने चाहिँ आश लागिरहेको छ गाइस। सो अब चाहिँ गोठाला गर्दा गर्दा यतातिर पनि आइसकेको छु होइन। गोरुहरू यता चरिरहेको छ, तर दिनभरि गोरु चरिदिन्छ, आनन्दको छ कि यो फुकाइराख्ने बानी भयो भनेदेखि गोरु चाहिँ के हुन्छ भन्दा चरिदिन्छ क्या, गोरु चरेको चरेको गर्छ क्या। अनि त्यस पछाडि यता छोडिदियो होइन। अहिले त टन्टलापुर घाम छ, मैले छाता पनि बोकिरहेको छु यहाँनिर घाममा। पर ढ्याक्क ढुङ्गा छ कि एउटा, त्यो ढुङ्गामाथि चाहिँ छाता उघारिदिने, छाता उघारेर पुरै मजा दुई निन्द्रा जति सुत्दिने अनि आइदिने क्या घर। गोरु पनि अघाउँछ होइन, बाली नाली खाँदैन, यसरी बाँडिदिएको छ बाँड्नु चाहिँ यतातिर खोलातिर छैन। सो अब यो खोला कटिसकेपछि भेटौँ है त गाई चाहिँ। यस्तै दुःख सुखको रमाइलो गफ आज गोठालामा गर्दै तपाईँहरूसँग गर्दै चाहिँ आज चाहिँ भ्लग बनाउँदैछु। गोरु पनि यतातिर लिइसकेँ मैले, यो पारिपट्टि ल्याउँछु। यो खोला छ एउटा, यो खोलाको नाम चाहिँ नङ्ग्रे खोला भन्छ। पानी नै छैन क्या, पानी उहाँ मासतिर छ, त्यहाँनिर छ अलिकति। अनि यहाँनिर यस्तो गोरुलाई खुवाउनुको लागि बनाएको, फेरि यहाँ पनि पानी सुक्दैछ। पानी परेको बेला चाहिँ पानी बबाल परेको बेला चाहिँ आउँछ। अनि यहाँनिर तलतिर बनाएको थियो, यहाँनिर चाहिँ अलिअलि पानी जमेछ, गोरुले खाँदैछ पानी त्यहाँनिर। अनि खोलामा पनि यस्तो छ क्या हाल। अब कृषि क्रान्ति गर्ने अरे, खोलामा पानी दिनको पछि सुकिरहेको छ होइन। बर्खामा यसो पानी सानी आउँछ अलिअलि, अरू बेला चाहिँ अब धानको बिउ राख्ने बेलामा पानी नभएर हाम्रो गाउँतिर पुरै मान्छे छटपटाइरहेको थियो। बिजोग छ क्या बिजोग। यो गोरु गोठाला गरेर पनि सधैँभरि पुग्छ जस्तो लाग्दैन मलाई होइन। व्यापार व्यवसाय गऱ्यौँ भनेदेखि यहाँनिर फाइदा प्रफिट भन्दाखेरि लसको रिस्क धेरै छ। अनि के गर्ने त भन्दाखेरि अब विदेश चल्दिने, अब केटा युवा केटा सबै विदेश चल्दिने हो केटा। अब यस्तै पारा हो भने चाहिँ देशमा चाहिँ अब सुधार भयो भनेदेखि, देशमा राम्रो भयो भनेदेखि केही युवाहरूको चाहिँ अब भविष्यमा चाहिँ अलिकति राम्रै चाहिँ होला जस्तो भयो भने चाहिँ अब सोच विचार गरौँ त होइन भने यस्तै पारा हो भने चाहिँ अब चलिदिनुपर्छ केटा। केही गरौँ, केही चाहिँ जोस लिएर आयो अनि त्यसपछि केही पनि भएन, यो गोरु गोठाला गऱ्यो होइन हेट। अनि हुन्छ नि त अलिक होइन, रिस पनि कति बबाले रिस उठ्ने क्या, कहिलेकाहीँ त डेन्जर रिस उठ्छ क्या। अब गोरु चाहिँ उतापट्टि चरिरहेको छ, यतातिर चरिरहेको छ। अब अहिले अलिकति पानी खायो होइन, भरे पनि चरिसकेपछि फेरि घर फर्काउने बेलामा पानी खानुपर्ने हुन्छ, गोरुले तिर्खाउँछ नि त दिनभरि। अब घाम यस्तो छ, पुरै आकाशभरि टन्टलापुर घाम लागिरहेछ होइन। अब खोला छेउमा ल्याएर चाहिँ पानीको व्यवस्था हुन्छ, अलिक पानी पनि खान्छ भनेर ल्यायो। पानीको चाहिँ यस्तो छ, खोला सुकेर पुरै पानी नै छैन। अब यहाँनिर अलिकति चाहिँ यसलाई मर्मत सम्भार गरेर चाहिँ अलिकति पानी बढी कलेक्सन हुने बनाउनु पऱ्यो। अब भरे आउँदाखेरि फर्किँदाखेरि त पानी खानु पऱ्यो नि त गोरुले होइन, दिनभरि चरेको गोरु तिर्खाएको हुन्छ। म यो ढुङ्गातिर आइसकेको छु यतातिर। अनि त्यो गोरु चाहिँ तल रहेछ, दुइटै गोरु तल चरिरहेको रहेछ एकै ठाउँ भेला भएर। अहिले चाहिँ आराम हुन्छ क्या गोठाला गर्ने, बबाल मजा आउँछ, मजा आइरहेछ मजा। तर घामले चाहिँ अलिकति सेकाइरहेछ, घाम चाहिँ पुरै टन्टलापुर भएर यहाँ लागिरहेछ आकाशतिर होइन। त्यो परको बादल छ, त्यो बादल आएर घामले छोप्दो पनि हुन्थ्यो भनेर लागिरहेछ। अनि म यहाँनिर गोठाला गर्दै थिएँ, त्यो हुलिया बाँदर हुन्छ, हुलिया बाँदर चाहिँ होइन, त्यो एउटा ढिँडो खालको बाँदर, त्यो एउटा ढिँडो कि के भन्छ त्यसलाई, त्यो टाइपको बाँदर चाहिँ यहाँ आएर पुरै उफ्रिरहेछ क्या यहाँ पारतिर। अघि माथिदेखि उफ्रिँदै थियो, अहिले यहाँ आइपुगेछ, म सँगसँगै झरेछ उँधो। यो टेर्दैन पनि भनेको टेर्दैन, तर यो बाँदर चाहिँ जङ्गलभित्र छ र देखिँदैन, त्यो एउटा मात्रै भएर एउटा दुइटा जस्तो कति रहेछ साथीहरू यहाँ पुरै उफ्रिरहेछ क्या बाँदरहरू चाहिँ। त्यो बाँदरलाई चाहिँ यहाँनिर ढुङ्गाले हान्ने भनेर आएको थिएँ कि, तर त्यो बाँदर चाहिँ कहाँ पुगिसकेछ क्या, अघि यो रुखतिर बसिरहेको थियो। पुरै यहाँ जङ्गल छ नि त होइन, दुई तिनवटा बाँदरहरू जहिले आइरहेको हुन्छ क्या त्यतिर। अरू बेला चाहिँ हजारिया, त्यो पुरै हजारिया भन्छ, त्यो चाहिँ धेरै हुन्छ क्या। योबाट यस्तो लागेको बाँदर माथि पाखैसम्म हुन्छ बाँदर, तर यहाँनिर भएको जुन बाँदर चाहिँ त्यो दुईवटा कि तिनवटा बाँदर छ क्या, त्यो बाँदर चाहिँ रहेछ, त्यसलाई खेदौँ भनेको। त्यो म यहाँ परबाट आउँदाखेरि यहाँ थियो, टाफ भागेर कहाँ पुगिसकेछ क्या। अब हेर त, म यस्तो बाटोमा अघि उफ्रिँदै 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 आएको, अब यहाँनिर यस्तो भिड छ, डेन्जर भिड छ, यसरी कसरी जानु अब यहाँबाट? फेरि यहाँबाट चिप्लेर लडियो भनेदेखि फेरि बाँदरले नै मेरो तिन पुस्तै सोध्छ कि भन्ने लागिरहेछ। गाह्रो छ गाह्रो, यस्तो डेन्जर भिड छ नि यहाँनिर चाहिँ होइन। अब यहाँबाट लड्यो भने चाहिँ तल पुगिन्छ, बहुत डेन्जर खालको बाटो छ अरे यहाँनिर चाहिँ। त्यो चाहिँ छाँगो नि त खोलाको होइन, यहाँबाट चिप्लेर तल पुग्यो भने त फेरि अनि एकचोटि हामी त माथि पुगिन्छ स्वर्गतिर। तर त्यो बाँदर धेरै त तल चाहिँ गएको छैन, त्यो बाँदर भनेको यता तल यतैतिर हुनसक्छ, त्यो पारीतिर हुनसक्छ त्यो बाँदर, धेरै तल चाहिँ गएको छैन, ठिकै छ। त्यो बाँदरले मलाई दुःख दिएकोमा मेरो काम पनि छैन होइन, गोरु चरिहाल्छ, सुत्दिने अनि बाँदर यसो हेरिदिने तना पनि। पहले मैं उधर बैठ रहा था, अभी सूरज का वजह से वो बहुत पत्थर गर्म हुआ, इसलिए मैं उधर बैठने के लिए बैठा था। लेकिन मेरा इधर जो इधर नीचे क्या बोलता है वो गाग उगी, वो मेरे को बहुत गर्म कर दिया, इसलिए मैं इधर आया। इधर से बहुत शीतल है, इधर पेड़ है, पेड़ के नीचे इधर बहुत शीतल है और ठंडी ठंडी हवा भी इधर आ रहा है। और मेरा बैल उधर नीचे को घाँस खा रहा है। अभी मैं इधर बैठेगा क्योंकि इधर बहुत क्या हुआ है, ठंडी ठंडी हवा आ रहा है और पेड़ का नीचे है, सूरज भी नहीं दिख रहा है इधर। तो मेरा हिंदी कितना अच्छा है। यहाँ बस्दा बस्दा थाकि नै सकियो होइन।
मेरो गोरुहरू कता छ? मैले गोरुहरूलाई त्यति साह्रो वास्तै गर्दिनँ होइन, किनभनेदेखि वास्ता पनि गर्नु पर्दैन नि त। जङ्गल जङ्गलमा पुरै चरिदिन्छ होइन। गोरु यहीँ तलतिर रहेछ। निस्कि निस्कि भनेको उतातिर गयो। यो यस्तो छ कि गोरु, नामै त गोरु, अनि आँपै हुँदैन त गोरु। डिस्कभरी जस्तो छ कि यो चाहिँ, यसरी हिँड्नुपर्छ होइन। झाडीले यस्तो अनुहारतिर कोतारिदिएर यहाँ बिजोग बनाइसक्यो, मेरो अनुहारतिर घालै घाउ छ। यस्तो छ गोरु चाहिँ यतातिर लाग्छ है। निस्क्यो जङ्गलतिर गोरुहरू लिएर आएको, अगाइसकेछ घाम त पुरै मजाले। गोरु चाहिँ चुइँ अगाडि यो लागिसकेको छ, त्यो तारे गोरु लागेर यो पछि पछि हिँड्छ। यस्ताहरू छन्। अब यो अगाडि लाग्यो भनेदेखि त्यो अर्को गोरुले यसलाई हानेर यसको चाकमा हानिदिएर नि, अनि यो बिचरा डराएर जहिले पनि पछाडि बस्छ यो चाहिँ डिके गोरु चाहिँ। यस्ता छन्। म साउदी अरबमा लगेर बेचिदिन्छु नि थाहा पाउँछस्। दुइटै गोरुले पानी खाएर पनि अघाइसकेको अवस्था, पानी अझै पनि उब्रियो होइन। मैले अघि पोखरी बनाइदिएर दुईवटा गोरुलाई पुग्ने खालको बनाइदिएको थिएँ, अनि यसले पनि खायो, त्यो माथि खाएर पुगिसक्यो। अझै पानी यति छ तल पोखरीमा, अझै एउटा जति आउँछ होला। अघि त्यहाँनिर बनाइदिएको थिएँ नि त पानी खानुको लागि। अनि पानी खायो भनेदेखि चाहिँ टट्टसँगले गोरु घरमा गएर आराम गर्छ नि त होइन। गोरु सोरु पनि बाँधिसकेको छु आजको दिनमा चाहिँ। अब यिनीहरू जति चराउनु चरिसक्यो होइन, अब मलाई नहेरेर त, मलाई हेरेर काम छैन। अब चराएर लिएर चराउने काम मेरो चाहिँ, चराएर ल्याइसकेको छु। अनि बाख्रालाई पनि घाँस हालिदिइसकेको छु। आजको दिन चाहिँ अब यति नै हो मेरो, अरू अब कामहरू छन् चाहिँ, तर यो भ्लग चाहिँ म यति नै गर्छु। अब मेरो भ्लग चाहिँ जो जसले हेर्नुभयो यार सबैजनालाई thank you very much भन्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरेर मात्रै नगरिदिनु होला होइन, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला मेरो च्यानललाई चाहिँ। अनि त्यस पछाडि भिडियोलाई लाइक पनि गरिदिनु होला होइन, एउटा लाइक चाहिँ गरिदिनु जसरी पनि भन्ने चाहिँ अब अनुरोध गर्न चाहन्छु। सो अबको दिनहरूमा चाहिँ बबाल बबाल भिडियो आउनेछ, मजा मजाको भिडियो आउनेछ, एक्टिभ खालको भिडियो आउनेछ होइन। यति भन्दै आजको भ्लगबाट चाहिँ म बाई बाई भन्न चाहन्छु। So guys, thank you for watching this video. See you next vlog. Bye guys.